दर्शकबिन, दशैंको फुलपातीबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र बलिदानको अहिले एकदमै चर्चा चुलिएको छ र यो फिल्मलाई लिएर दर्शकहरू पनि एकदमै व्यग्र प्रतीक्षामा देखिएका छन् र यो फिल्ममा नाम चलेका कलाकारहरूले काम गरेका छन् र दर्शकहरू यो फिल्मलाई लिएर जुन खालको एक्साइटेड देखिएका छन् त्यति नै यो फिल्ममा काम गरेका कलाकारहरूले कति कति पारिश्रमिक लिएका होलान् भनेर दर्शकहरूलाई कौतूहलता पक्कै लागेको हुनुपर्छ। आज हामी चलचित्र बलिदानमा काम गरेका कुन कलाकारले कति पारिश्रमिक लिएका छन् त आज हामी तपाईहरूलाई जानकारी गराउनेछौँ र चलचित्र बलिदानमा अहिलेका नाम चलेका कलाकारहरूले काम गरेका छन्। यो फिल्ममा नायक समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, ऋचा शर्मा, कविता राई यादव लगायतका कलाकारहरूले अभिनय गरेका छन् र यो फिल्म निकै ठुलो बजेटमा निर्माण गरिएको छ। पहिला चर्चा गरौँ यो फिल्मकी नायिका कविता राई यादवले यो फिल्ममा काम गरे बापत कति पारिश्रमिक लिएकी छन् त। कविता राईको जन्म 1997 नोभेम्बर 13 मा सप्तरीमा भएको थियो। उनी प्रोफेसनको हिसाबले मोडल तथा एक्टर हुन्। उनले थुप्रै म्युजिक भिडियोमा काम गरिसकेकी छिन् र उनले एउटा म्युजिक भिडियोमा काम गरे बापत लगभग 30 देखि 50 हजारसम्मको आफ्नो चार्ज लिने गरेकी छिन् भने चलचित्र बलिदान उनको डेब्यू फिल्म हो र यो फिल्ममा उनले काम गरे बापत हामीलाई प्राप्त जानकारी अनुसार उनले 5 लाख हाराहारीको पारिश्रमिक लिएकी छन्। त्यस्तै अब चर्चा गरौँ बलिदानमा समीरकी आमाको भूमिकामा काम गरेकी नायिका ऋचा शर्माको बारेमा। उनको जन्म 1985 जुलाई 17 मा धनगढीमा भएको थियो। उनी प्रोफेसनका हिसाबले मोडल, एक्टर तथा कोच पनि हुन्। उनको पहिलो चलचित्र थियो फर्स्ट लभ, जुन चलचित्रबाट उनले चलचित्र क्षेत्रमा डेब्यू गरेकी थिइन्। उनले अभिनय गरेर सफल भएका चलचित्रहरू लुट लुटु, टलकजन भर्सेस टुल्के जस्ता थुप्रै चलचित्रहरू रहेका छन् र उनी पछिल्लो समय व्यस्त नायिकाको रूपमा चिनिने गरेकी छन् र उनले चलचित्रमा काम गरे बापत राम्रै पारिश्रमिक लिने गरेकी छिन् र उनले चलचित्र बलिदानमा काम गरे बापत लगभग 4 लाख हाराहारीको पारिश्रमिक लिएको जानकारी प्राप्त छ। त्यस्तै अब चर्चा गरौँ बलिदानका अर्का कलाकार अर्पण थापाको बारेमा। उनको जन्म 2035 साल मङ्सिर 1 गते काठमाडौँमा भएको थियो। उनले अभिनय गरेका सफल चलचित्रहरू धन्दा, बस्सला, मुकौडा, घर जस्ता थुप्रै चलचित्रहरू रहेका छन् भने पछिल्लो समय अर्पण थापा दर्शकको रोजाइमा परेका नायक हुन्। उनको कामको एकदमै तारिफ हुने गरेको छ र उनले चलचित्रमा काम गरे बापत राम्रै पारिश्रमिक लिने गरेका छन् र चलचित्र बलिदानमा उनको क्यारेक्टर बारे कुनै पनि पोस्टरहरू सार्वजनिक भएका छैनन्, तर हामीलाई प्राप्त जानकारी अनुसार चलचित्र बलिदानमा उनले काम गरे बापत लगभग 10 लाख पारिश्रमिक लिएको खबर प्राप्त छ। त्यस्तै अब चर्चा गरौँ बलिदानका अर्का नायक सौगात मल्लको बारेमा। उनको जन्म 1976 जुन 9 मा नवलपरासीमा भएको थियो। उनको पहिलो चलचित्र रहेको छ कागबेनी, जुन चलचित्रबाट उनले चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए। उनका सफल भनिएका चलचित्रहरू लुट लुटु, छड्के, कबड्डी जस्ता थुप्रै चलचित्रहरू रहेका छन् भने अहिले उनी दर्शकको रोजाइमा परेका नायक हुन्। उनको अभिनयको एकदमै तारिफ हुने गरेको छ भने अहिले पछिल्लो समय उनले थुप्रै चलचित्रहरू साइन गरिरहेका छन् र उनले चलचित्रमा काम गरे बापत राम्रै पारिश्रमिक लिने गरेका छन् र उनले चलचित्र बलिदानमा काम गरे बापत लगभग 20 लाख हाराहारीको पारिश्रमिक लिएको खबर प्राप्त छ। अब चर्चा गरौँ बलिदानका मुख्य नायक समीर भट्टको बारेमा। उनको जन्म 1999 सेप्टेम्बर 27 मा धनगढीमा भएको थियो भने उनको पहिलो चलचित्र रहेको छ बाह्र गाउँ। उनको पहिलो चलचित्र नै बक्स अफिसमा सुपरहिट भयो। त्यसपछि उनको चर्चा एकदमै छ र उनको डेब्यू फिल्म नै बलिदान हुने थियो, तर विशेष कारणले छायाङ्कन ढिला भएको कारण उनले आफ्नो बुवाको फिल्म बाह्र गाउँबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरे र अहिले उनी नेपालका नायक मध्ये सबैभन्दा बढी पारिश्रमिक लिने नायकको रूपमा चिनिन्छन् र उनले चलचित्र बलिदानमा काम गरे बापत लगभग 60 लाख हाराहारीको पारिश्रमिक लिएको बुझिएको छ। दर्शकवृन्द, यस्तै यस्तै नयाँ जानकारी अनि बक्स अफिस कलेक्सनबारे जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।